तेरी पालना का बाबा, तेरी पालना का बाबा। संकल्प सास तुमने बच्चों पे है लुटाए, उपमा तुम्हारी बाबा हम तो कहीं न पाए। हमें खुद सा है बनाया, हमें खुद सा है बनाया, उसको भुलाए किस तरह। तेरी पालना का बाबा, तेरी पालना का बाबा।
निष्काम तेरी सेवा सबकी जुबां पे आए, आभार तेरा बाबा दिल बार बार गाए। तुझसे जो हमने पाया, तुझसे जो हमने पाया, उसको सुनाए किस तरह।
तेरी पालना का बाबा, तेरी पालना का बाबा, एहसान चुकाए किस तरह, एहसान चुकाए किस तरह।
तूने प्यार से जो पाला, तूने प्यार से जो पाला, शब्दों में गाए किस तरह।
तेरी पालना का बाबा, तेरी पालना का बाबा, तेरी पालना का बाबा।
ओम शान्ति। आज 2077 मंसिर 7 गते आइतबार, 22/11/2020।
बाबाको अव्यक्त महावाक्य। रिभाइज 21/1/87। मुख्य सार, स्वराज्य अधिकारी नै विश्व राज्य अधिकारी। स्वराज्य अधिकारी नै विश्व राज्य अधिकारी। आज बाबाले विश्व राज्य अधिकारी को को बन्छन्, कस्ता बच्चाहरू बन्छन्, त्यो बाबाले बताउँदै हुनुहुन्छ। हुन त बाबाका बच्चाहरू सबै श्रेष्ठ छन्, महान छन्। चाहे 16,000 को मालाको अन्तिम दाना किन नहोस्, बाबाले भन्नुहुन्छ जसले एक पटक बाबा शब्द भन्यो, दिलबाट स्वीकार गर्यो र अरूलाई सुनायो भने त्यो दुनियाँको अगाडि श्रेष्ठ आत्मा, महान आत्मा, गायन योग्य आत्मा, पूज्य आत्मा बन्यो। यति श्रेष्ठ भाग्य, यति सहज भाग्य बाबाबाट हामीलाई प्राप्त भएको छ। महान त सबै बच्चा छन्, सबै खजानाहरू प्राप्त गर्ने चाबी बाबाले बच्चाहरूलाई दिनुभएको छ। कुनै कुराको कमी छैन। सुरुमा आएकालाई धेरै, पछि आएकाले थोरै खजाना पाउने होइन। लास्टमा आए पनि उसले खजाना अखुट प्राप्त गर्न सक्छ। तर त्यसको आधार भनेको के हो? आफ्नो पुरुषार्थको आधार, हैन? आफ्नो पुरुषार्थ र मेहनतको आधारमा उसले प्राप्त गर्ने हो। खुला छ, दाताको कमी छैन। आफ्नो हिम्मत कति छ, आफ्नो पात्रता कति छ, त्यसको आधारमा उसले लिने हो। बाबाले कमी गर्नु हुँदैन, हैन? र कति बच्चाहरूले बाबालाई सोध्छन् अरे, बाबा म राजा बन्छु कि प्रजा बन्छु या धनवान बन्छु? बन्न आएको किन हो? के बन्न आएको?
राजा।
राजयोग हामी सिक्दैछौँ। हाम्रो लक्ष्य त राजाहरूको पनि राजा बन्ने हो, हैन?
राजा।
म के बन्छु मेरो पुरुषार्थ अनुसार भनेर बच्चाहरूले प्रश्न राख्छन्। त बाबाले के भन्नुहुन्छ? आफूले आफूलाई चेक गर। अहिले जति तिमी स्वराज्य अधिकारी हुन्छौ त्यति नै भविष्यमा विश्व राज्य अधिकारी हुन्छ।
विश्वमा।
त्यही भएर अमृत बेलादेखि लिएर सुत्ने बेलासम्म चेक गर, म स्वराज्य अधिकारी कति बनेको छु। स्वराज्य अधिकारीमा सबभन्दा पहिला आफ्ना कर्मचारी सेवा साथीहरू जुन सबभन्दा पहिला हुन् तिनीहरू तिम्रो कन्ट्रोलमा, अधीनमा हुनु पर्यो। ती के के हुन्?
मन, बुद्धि, संस्कार।
मन, बुद्धि र संस्कार। ती कति कन्ट्रोलमा छन्, मेरो अर्डरमा छन् या मनमानी गर्छन्, हैन? मन्त्र नै बाबाले के दिनुभएको छ?
मन।
मन मना भव। बुद्धि योग, योग नै हाम्रो के हो? बुद्धि योग हो। मन मना भवको मन्त्र छ र बुद्धि योग भनिन्छ। सहज योग, बुद्धि योग। बुद्धि बाबासँग मेरो कति लागेको छ, कति म मनमना भव भएको छु, मन बुद्धि मेरो अर्डरमा कति चलेका छन्, यो आफूले आफूलाई चेक गर, कति म स्वराज्य अधिकारी बनेको छु। यो नै कि अहिले नभए पनि म अन्तमा बनिहाल्छु। अन्तमा जो बन्छ नि, जसले म अन्तमा पुरुषार्थ गरेर सम्पन्न बनिहाल्छु, बाबा समान बनिहाल्छु, स्वराज्य अधिकारी बनिहाल्छु भन्छ, त्यो प्राप्ति पनि उसले अन्तमा पाउँछ। अन्तमा गएर राजा बन्छ, त्रेताको अन्तमा गएर। सतयुगदेखि नै राजा बन्नु छ नि हामीलाई त। सतयुगदेखि नै राजा बन्नु छ भने फेरि सुरुबाट नै के बन्नु पर्यो? स्वराज्य अधिकारी बन्नु पर्यो। अन्तमा बनिहाल्छु भनेर अहिले लापरवाही गर्यो भने त्यो सुरुबाट राजा बन्न पाइयो? पाइएन। त्यही भएर विश्व राज्य अधिकारी बन्नेको आधार आज बाबाले दुईटा कुरा बताउनु भयो। मन र बुद्धिलाई के गर्ने? आफ्नो नियन्त्रणमा राख्ने, स्वराज्य अधिकारी बनाउने बन्ने, जो स्वराज्य अधिकारी बन्छ उसले भविष्यमा विश्व राज्य अधिकारी बन्छ। बाँकी बाबाका बच्चाहरू सबै भाग्यवान छन्, श्रेष्ठ छन्, महान छन्, गायन योग्य छन्, पूजन योग्य छन्। बाबाले अखुट खजाना दिनुभएको छ, प्राप्ति पनि अखुट छ, सङ्गम युगी जीवन पनि हाम्रो श्रेष्ठ छ। यति भाग्यशाली आत्माहरू छौँ जो अहिले सङ्गम युगमा गरेको कमाई सारा भविष्य 21 जन्म त क्या पुरा 84 जन्म खानु छ। त मैले त्यत्रो 84 जन्मसम्मको लागि जम्मा गरेको छु कि छैन, कति जम्मा गरेको छु आफूलाई हामीले चेक गर्ने। र भक्ति मार्गको जीवनभन्दा त ज्ञान मार्गको जीवन धेरै श्रेष्ठ छ, सुखदायी छ। मधुबनमा पनि हामी जान्छौँ, आरामले बस्ने, खाने, सुत्ने व्यवस्था मिल्छ। दुनियाँमा भक्ति मार्गमा तीर्थ गर्न गयो, उभि उभि दर्शन गरे, भाग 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 भने यतै धकेल्छन् उतै धकेल्छन्, हो कि होइन? जाऊ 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 भन्छन्, आऊ आऊ कसैले भन्छ? बाबाले आओ बच्चे आओ बच्चे, मिठे बच्चे, मेरे अपने बाप के घर में आ जाओ, गोदी में सो जाओ आराम से, खटिया पाए खटियामा सुत, खटरानी बन, नभए पटरानी बन, रानी त बनिएन होइन? जाऊ जाऊ भाग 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 त भन्ने भनिएन, भन्दैनन् होइन? अब हामीले त्यो सबै प्र्याक्टिकलमा अनुभव गऱ्यौँ होइन? अब पछि आउने आत्माहरूले पनि सुनेर अनुभव गर्ने होइन? त्यसरी बाबाले आज विश्व राज्य अधिकारी कसरी बन्ने त भन्ने विधि बताउँदै हुनुहुन्छ। अच्छा, आज भाग्य विधाता बाबाले आफ्ना सर्वश्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखिरहनु भएको छ। बाप दादाको अगाडि अहिले केवल यो सङ्गठन छैन, चारैतिरका भाग्यवान बच्चाहरू पनि सामुन्ने छन्। बाबाको अगाडि जुन सङ्गठन छ, बाबाले के भन्नुभयो? केवल यो सङ्गठन होइन, तर बाबाको अगाडि चारैतिरका, चाहे त्यो देश विदेशका कुना कुनामा जहाँ पनि छन्, ती बच्चाहरू पनि बाबाको नजरमा छन्, बाबाको अगाडि छन्। र बाबाको अगाडि त ती पनि बच्चाहरू हुन्छन् जुन भविष्यमा आउनेवाला छन्, वर्तमानमा ज्ञानमा आइसकेका छैनन्, बाबालाई चिनेका छैनन्, तिनीहरूको समय आएको छैन, तर भविष्यमा आउनेवाला छन् भने ती बच्चाहरू पनि बाबाको नजरमा हुन्छ। सबलाई सामने राखेर बाबाले महावाक्य चलाउनुहुन्छ, वरदान दिनुहुन्छ। त्यही भएर त यो कहिले चलेको मुरली पनि अहिले हामीले सुन्दा मैला भनेको जस्तो लाग्छ लाग्दैन? लाग्छ नि कि लाग्दैन? किनकि त्यति बेला नै बाबाले मलाई आफ्नो नजरमा दृष्टिमा राखेर के गर्नुभयो?
भन्नु।
मुरली चलाउनु भयो। बाप दादाको अगाडि अहिले केवल यो सङ्गठन छैन, चारैतिरका भाग्यवान बच्चाहरू पनि सामुन्ने छन्। चाहे देश विदेशका कुनै पनि कुनामा छन्, तर बेहदका बाबाले बेहदका बच्चाहरूलाई देखिरहनु भएको छ। यो साकार वतनमा स्थानको हद आउँछ, तर बेहद बाबाको दृष्टिको सृष्टि के छ? बेहद बाबाको दृष्टिको सृष्टि बेहद छ। दृष्टिमा नै बाबाको सृष्टि छ। बाबाले चारैतिरका देश विदेशका कुना कुनाका वर्तमान भविष्य सबै बच्चाहरू बाबाको दृष्टिमा छन्। त दृष्टिको सृष्टि बाबाको के छ? बेहद छ। बाबाको दृष्टिमा सर्व ब्राह्मण आत्माहरूको सृष्टि समाहित छ। त्यसैले दृष्टिको सृष्टिमा सबै सम्मुख छन्। सर्व भाग्यवान बच्चाहरूलाई भाग्य विधाता भगवानले हेरी हेरी हर्षित भइरहनु भएको छ। सबै भाग्यवान बच्चाहरूलाई भाग्य विधाता भगवानले हेरी हेरी के हुनुभएको छ? हर्षित भइरहनु भएको छ। जसरी बच्चाहरू बाबालाई देखेर हर्षित हुन्छन्, बाबा पनि सबै बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। बेहदका बाबालाई बच्चाहरू देखेर रुहानी नशा वा खुसी छ।
बेहदको बाबालाई बच्चाहरू देखेर के छ? रुहानी नशा वा खुसी छ। एक एक बच्चाहरू यो विश्वको अगाडि विशेष आत्माहरूको लिस्टमा छन्। बाबाका एक एक बच्चाहरू यो विश्वको अगाडि विशेष आत्माको लिस्टमा छन्। चाहे 16,000को मालाको अन्तिम दाना होस्, चाहे त्यो 16,000को मालाको के होस्, अन्तिम दाना होस्, फेरि पनि बाबाको अगाडि आउनाले, बाबाको बन्नाले विश्वको अगाडि विशेष आत्मा हुन्छ।
अन्तिम दाना
चाहे अरू कुनै पनि ज्ञानको विस्तारलाई जान्न नसकोस्, त्यो बच्चाले ज्ञानको विस्तारलाई जान्न नसकोस्, सोधेको कुरा भन्न नसकोस्, अरूलाई धेरै कुरा सुनाउन पनि नसकोस्, तर
नसकोस्, विशेष
एक शब्द बाबा दिलबाट मान्यो र दिलबाट अरूलाई सुनायो भने विशेष आत्मा भयो, बन्यो। दुनियाँको अगाडि महान आत्मा बन्यो। दुनियाँको अगाडि महान आत्माको स्वरूपमा गायन योग्य बन्यो। यति श्रेष्ठ र सहज भाग्य छ, जानेका छौ? यति श्रेष्ठ र यति सहज भाग्य छ, जानेका छौ? सोध्नुभएको छ बाबा।
छ।
कति श्रेष्ठ भाग्य छ र कति सजिलै प्राप्ति हुन्छ। बाबा दिलबाट बाबा भन्यो, भाग्यको अधिकारी भइयो। किनकि बाबा शब्द हो चाबी। के
बाबा शब्दको चाबी।
को चाबी हो बाबा शब्द? बाबा शब्द हो चाबी। के को चाबी?
अधिकारी
सर्व खजानाको श्रेष्ठ भाग्यको चाबी।
खजानाको अधिकारी।
बाबा शब्द दिलबाट बाबा मान्यो, म बाबाको बच्चा, मेरा बाबा, त्यो नै सर्व खजानाको श्रेष्ठ भाग्यको चाबी हो। चाबी मिल्यो, त्यसैले भाग्यको खजाना अवश्य मिल्छ नै। त्यसैले सबै माताहरू तथा पाण्डवहरू चाबी प्राप्त गर्ने अधिकारी बन्यौ। पाण्डवहरू र माताहरू दुवैलाई सोध्नुभएको छ बाबाले। ए माताजी, के भयो? सन्चो छैन? के भन्नुभयो बाबाले? सबै माताहरू तथा पाण्डवहरू चाबी प्राप्त गर्ने अधिकारी बन्यौ। चाबी लगाउन पनि आउँछ वा कहिलेकाहीँ लाग्दैन? कहिलेकाहीँ हातमा चाबी हुन्छ, ताला चाहिँ खुल्लै खुल्दैन, त्यस्तो पनि हुन्छ हैन। कसैलाई लगाउनै आउँदैन, घुसार्नै आउँदैन, चाबी हातमा छ, कताबाट घुसारेर खोल्ने हो थाहै छैन।
एउटा घुसार्ने एउटा घुसार्ने आउने
त अब बाबाले सोध्नुभयो, चाबी लगाउन पनि आउँछ वा कहिलेकाहीँ लाग्दैन? चाबी लगाउने विधि के हो? चाबी लगाउने विधि हो दिलबाट जान्नु र मान्नु।
मान्नु।
बाबालाई दिलबाट जानेर मान्नु नै चाबी लगाउने विधि हो। केवल मुखले मात्र भन्यौ भने चाबी भएर पनि लाग्दैन। मुखले बाबा बाबा कति सजिलो मान्छेलाई बिचरा है, बाबालाई बिर्सिनु भयो के अरे, बाबा त मेरो आत्मैमा हुनुहुन्छ। ल हेर, घर कहिले फर्केर मुख देखाउन आउनुहोस् है। अनि बाबा त मेरो आत्मैमा हुनुहुन्छ, बिर्सिँदै बिर्सिन्न। बाबासँग प्यार भएपछि त बाबाको घरमा पनि त घरसँग प्यार हुनु पर्यो, परिवारसँग प्यार हुनु पर्यो, मुरलीसँग प्यार हुनु पर्यो, पढाइसँग, योगसँग, हरेक श्रीमतसँग के हुनु पर्यो? प्यार हुनु पर्यो। त्यसै आत्मा आएर बसिदिनुहुन्छ बाबा। कति सजिलो। यो भयो मुखले भन्नु। अब मुखले मात्रै भनेर बाबाले के भन्नुभयो? चाबी भएर पनि लाग्दैन, खजाना मिल्नेवाला छैन।
पुग्दैन।
अब चाबी नै नलासी कहाँबाट खजाना प्राप्त हुन्छ? तर दिलबाट भन्यौ भने खजाना सदा हाजिर हुन्छन्।
अखुट खजाना छन् नि। अखुट खजाना भएको कारणले जति पनि बच्चाहरू छन् सबै अधिकारी हुन्छ। बाबासँग खजाना अखुट छ, त्यही भएर अखुट खजाना हुनको कारणले जति बच्चाहरू छन् सबै के छन्? अधिकारी छन्। खुल्ला खजाना छ, भरपूर खजाना छ। यस्तो होइन जो पछि आउँछन् तिनलाई खजाना सकिन्छ, पछि आउनलाई खजाना सकिन्छ?
सकिन्न।
सकिन्छ? सकिँदैन। जति पनि अहिलेसम्म आएका छन् अर्थात् बाबाको बनेका छन् र भविष्यमा पनि जति बन्छन् तिनीहरू सबैलाई खजाना अनेक गुणा छ। त्यसैले बाप दादाले हरेक बच्चालाई सुवर्ण अवसर दिनुहुन्छ। जति जसलाई खजाना लिनु छ खुल्ला दिलले ल्याऊ। बाबाले सुवर्ण अवसर दिनुभएको छ कि जति खजाना लिनु छ खुल्ला दिलले ल्याऊ, लिनमा कन्जुस नगर। अब भएको फेरि दिन सकिन्छ त नि अरूलाई, होइन? आफैसँग भएन भने के दिने? त्यही भएर लिनमा पनि कति बच्चाहरू कन्जुस गर्छन्, लिनमा कन्जुस नगर, खुल्ला दिलले लिऊ। दातासँग कमी छैन। लिने कुरा हिम्मत वा पुरुषार्थमा आधारित छ। यस्तो कुनै पिता सारा कल्पमा हुँदैन जसका यति धेरै बच्चाहरू हुन् र हरेक भाग्यवान हो। हुन्छ? सारा कल्पमा कुनै पनि यस्तो पिता हुँदैन, न माता नै हुन सक्छिन्, जसका यति धेरै सन्तान हुन् र हरेक सन्तान श्रेष्ठ भाग्यवान हो। हुन्छ? एउटा भाग्यशाली छ भने अर्को एउटा कमी भएको हुन्छ, एउटा कमाउने हुन्छ, एउटा नालायक अवारा घुम्ने हुन्छ, हैन? एउटा बाठो होसियार हुन्छ, एउटा लाटो लठ्याङ्ग्रो हुन्छ। थरी थरीका सन्तान हुन्छन् एउटै बाबामा त, हुन्छन् कि हुँदैन? कति थरीका हुन्छन्। एउटा बाबामालाई हेर्ने कमाउने हुन्छ, एउटा धन पाएको सबै सम्पत्ति उडाइदिने हुन्छ। थरी थरीका हुन्छन्, हैन? सबै भाग्यशाली हुँदैनन्। तर शिव बाबाका यति धेरै सन्तानहरू, यति बच्चाहरू सबै के छन्? श्रेष्ठ भाग्यवान छन्। त्यसैले सुनाए रुहानी बाप दादालाई रुहानी नशा छ। सबैको मधुबनमा आउने मिलन गर्ने आशा पुरा भयो। भयो? जान मन लाग्छ लाग्दैन? पुरा भएको छैन। त्यति बेलाको लागि बाबाले भन्नुभयो मिलन मनाउने मधुबनमा आउने आशा पुरा भयो। भक्ति मार्गको यात्रा भन्दा फेरि पनि मधुबनमा आरामले बस्ने रहने ठाउँ त मिलेको छ नि। मन्दिरमा त केवल उभि उभि दर्शन गर्छन्, यहाँ त आरामले बसेका छौ नि। त्यहाँ त भाग भाग र जाऊ जाऊ भन्छ। भाग भाग, उता जाऊ उता जाऊ, दर्शन गर्न पनि पाइँदैन राम्रोसित। के काम त, एउटा मूर्तिको मुख पनि राम्रोसित हेर्न पाइँदैन त्यहाँ मन्दिरमा गएर। पाइन्छ त? घरै राखे नि उनी मूर्तिलाई मन्दिरमा राखेर हेर्न जान्छ र त्यहाँ पनि हेर्न पाइँदैन। भिड खचाखच भिड, त्यही धकेला धकेली यतै कोचाकोच गर्दै गयो अनि हेर्न पनि राम्रोसित पाइँदैन। भाग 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 भने जाऊ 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 भने अनि त्यहीँ यताउता भिडमा उस्तै परे जेब काटिन्छ। अब अलिअलि भएको चढाउन लगेको यताउता पनि फेरि त्यहीँ चोरी हुन्छ, हो कि होइन? खोसिन्छ। जाऊ जाऊ भन्छ। तर यहाँ त मधुबनमा के हुन्छ?
आरामले बस्नु।
यहाँ त आरामले बस, आरामले यादको खुसीमा मौज मनाऊ। सङ्गम युगमा खुसी मनाउनको लागि आएका हो। त्यसैले हर समय हिँड्दा डुल्दा खाँदा पिउँदा खुसीको खजाना जम्मा गर्यौ। कति जम्मा गर्यौ? यति जम्मा गर्यौ जुन 21 जन्म आरामले खान सकियोस्। कति जम्मा गर्यौ? बाबा सोध्दै हुनुहुन्छ। यति जम्मा गर्यौ जो 21 जन्म आरामले खान सकियोस्। मधुबन विशेष सर्व खजाना जम्मा गर्ने स्थान हो।
किनकि यहाँ एक बाबा दोस्रो न कोही, यो साकार रूपमा पनि अनुभव गर्छौ। त्यहाँ बुद्धिद्वारा अनुभव गर्छौ, तर यहाँ प्रत्यक्ष साकार जीवनमा बाबा र ब्राह्मण परिवार सिवाय अरू कोही देखिन्छन् र? बाबा सोध्नुहुन्छ। मधुबन बाबाले भन्नुभयो विशेष सर्व खजाना जम्मा गर्ने स्थान हो, किनकि यहाँ एक बाबा दोस्रो न कोही। यो साकार रूपमा पनि अनुभव गर्छौ र त्यहाँ भनेको आफ्नो आफ्नो स्थानमा बुद्धिद्वारा अनुभव गर्छौ, तर यहाँ प्रत्यक्ष जीवनमा साकार जीवनमा बाबा र ब्राह्मण परिवार सिवाय अरू कोही देखिन्छन्? मधुबनमा गयो भने बाबा र ब्राह्मण परिवारको सिवाय अरू कोही देखिन्छन् र? एउटै लगन, एउटै कुरा, एउटै परिवार, एक रस स्थिति। एउटै लगन, एउटै कुरा, एउटै परिवार, सबैको लक्ष्य पनि एउटै, सबैको भोजन पनि एउटै, हैन? स्मृति पनि एउटै, सबैले बाबा बाबा बाबाको सेवा, एउटै परिवार, एक रस स्थिति, अरू कुनै रस नै छैन। कहाँ? पढ्ने र पढाइद्वारा शक्तिशाली बन्ने मधुबनमा यही काम हो नि। मधुबन गएको बेलामा के के काम हुन्छ?
पढ्ने।
क्लास और गिलास।
क्लास ग्लास।
क्लास गर्ने, अब यसो जाने डाइनिङतिर गिलास उठाउने अनि फेरि क्लासमा जाने, त्यहाँ बाहेक अरू केही काम छ? कति आनन्द। पढाइ पढ्ने र पढाइद्वारा शक्तिशाली बन्ने मधुबनमा यही काम हो नि। कति क्लास गर्छौ? यहाँ विशेष जम्मा गर्ने साधन मिल्छ, त्यसैले दौडी दौडी पुगेका छौ। बाप दादाले सबै बच्चाहरूलाई विशेष यही स्मृति दिलाउनुहुन्छ, सदा स्वराज्य अधिकारी स्थितिमा अगाडि बढिरहनु। स्वराज्य अधिकारी यही निशानी हो, विश्व राज्य अधिकारी बन्ने। स्वराज्य अधिकारी अहिले छौ भने बाबा भन्नुहुन्छ यो निशानी हो, भविष्यमा के बन्ने?
विश्व अधिकारी बन्ने।
विश्व राज्य अधिकारी बन्ने। कति बच्चाहरूले रुह रिहान गर्दा बाबासँग सोध्दछन्, बाबा म भविष्यमा के बन्छु? राजा बन्छु कि प्रजा बन्छु? बाप दादाले बच्चाहरूलाई जवाब दिनुहुन्छ, आफूले आफैलाई एक दिन मात्रै पनि जाँच गर्यौ भने थाहा हुन्छ म राजा बन्छु वा धनवान बन्छु वा प्रजा बन्छु। पहिला अमृत बेलादेखि आफ्ना मुख्य तीन कारोबारका अधिकारी आफ्ना सहयोगी साथीहरूलाई जाँच गर। ती को हुन्? एक मन अर्थात संकल्प शक्ति, दूसरा बुद्धि अर्थात निर्णय शक्ति, तीसरा पहिलाका वा वर्तमानका श्रेष्ठ संस्कार।
मन बुद्धि संस्कार।
एउटा मन अर्थात संकल्प शक्ति, दोस्रो बुद्धि अर्थात निर्णय शक्ति र तेस्रो पहिलाको वा वर्तमानका श्रेष्ठ संस्कार। यी तीन विशेष कारोबारी हुन्। जसरी आजकलको जमानामा राजाको साथमा महामन्त्री वा विशेष मन्त्री हुन्छन्। राजाको साथमा को को हुन्छन्? महामन्त्री, विशेष मन्त्री हुन्छन्। तिनीहरूकै सहयोगले राज्य कारोबार चल्छ। सत्ययुगमा मन्त्री हुँदैनन्, तर समीपका सम्बन्धी साथीहरू हुन्छन्। कुनै पनि रूपमा साथी सम्झ वा मन्त्री सम्झ, तर यो जाँच गर, यी तिनै स्वको अधिकारमा चल्छन्। कुनै पनि रूपमा साथी सम्झ वा मन्त्री सम्झ, तर बाबा भन्नुहुन्छ यो जाँच गर, यी तिनै को को?
मन बुद्धि संस्कार।
मन बुद्धि संस्कार स्वको अधिकारमा चल्छन्। यी तिनै माथि स्वको राज्य छ वा यिनीहरूको अधिकारले तिमी चल्छौ? यिनीहरूमाथि तिम्रो अधिकार छ या यिनीहरूको अधिकारमा तिमी छौ? बाबा भन्नुहुन्छ सारा दिनभरिमा एक दिन मात्रै जाँच गर्यो भने पनि तिमीलाई थाहा हुन्छ म राजा, धनवान या प्रजा के बन्नेवाला। मनले तिमीलाई चलाउँछ वा तिमीले मनलाई चलाउँछौ? मनले तिमीलाई चलाउँछ वा तिमीले मनलाई चलाउँछौ? बुझ्नुभएको छ? जे चाहन्छौ, जब चाहन्छौ त्यस्तै सङ्कल्प गर्न सक्छौ? जे चाहन्छौ, जब चाहन्छौ त्यति बेला त्यही चाहेकै सङ्कल्प गर्न सक्छौ या सोच्न लागे एउटा अनि अर्कै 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 आयो, शुभ सोच्छु, श्रेष्ठ सङ्कल्प गर्छु, पोजिटिभ थिङ्किङ गर्छु भन्ने, अनि त मन त व्यर्थतिर नेगेटिभतिर भाग्यो भने त कन्ट्रोलमा भएन, हैन?
भएन।
जहाँ बुद्धि लगाउन चाहे त्यहाँ लगाउन सक्छौ वा बुद्धिले तिमी राजाहरूलाई भड्काउँछ? के गर्छ? संस्कार तिम्रो वशमा छ वा तिमीहरू संस्कारको वशमा छौ? अब आफूलाई के गर्ने?
चेक गर्नु।
चेक गर्ने।
शान्ति शान्ति। शान्ति शान्ति। अंतर मन
के जाँच गर भन्नुभयो बाबाले?
मन बुद्धि संस्कार आफ्नो कन्ट्रोलमा छ कि छैन?
तिम्रा समीपका साथी हैन, तिम्रा कारोबारी साथी मन बुद्धि संस्कार तिम्रो अर्डरमा छन् या छैन?
छैन।
तिमी तिनीहरूको अधिकारमा छौ या तिम्रो अधिकारमा छन्? मन बुद्धि संस्कार मनले तिमीलाई चलाउँछौ वा तिमीले मनलाई चलाउँछ?
मनलाई चलाउनु।
जे चाहन्छौ जब चाहन्छौ त्यस्तै संकल्प गर्न सक्छौ। जहाँ बुद्धि लगाउन चाह्यौ त्यहाँ लगाउन सक्छौ वा बुद्धिले तिमी राजाहरूलाई भड्काउँछ? संस्कार तिम्रो वशमा छ वा तिमीहरू संस्कारको वशमा छौ? राज्य अर्थात् अधिकारी, अधिकारीले जुन शक्तिलाई जुन समयमा जे आदेश गर्यो त्यसले त्यही अनुसार विधिपूर्वक कार्य गर्छ वा तिमीले एउटा कुरा गर्छौ उसले गर्छ अर्को कुरा? आजकलका सन्तान त्यस्तै हुन्छ नि। किनकि निरन्तर योगी अर्थात् स्वराज्य अधिकारी बन्ने विशेष साधन नै मन र बुद्धि हो। योगी अर्थात् किनकि निरन्तर योगी अर्थात् स्वराज्य अधिकारी बन्ने विशेष साधन नै बाबाले भन्नुभयो के हो? मन र बुद्धि हो। मन्त्र नै मन मना भव छ, योगलाई बुद्धि योग भनिन्छ। त्यसैले यदि यो विशेष आधार स्तम्भ आफ्नो अधिकारमा छैन वा कहिले छ कहिले छैन, अहिले भर्खरै छ अहिले भर्खरै छैन, अथवा यी तीनैमा एउटा पनि कम अधिकारमा छ भने यसैबाट चेक गर्न सक्छौ म राजा बन्छु वा प्रजा बन्छु। बहुत कालको राज्य अधिकारी बन्ने संस्कारले बहुत कालको भविष्य राज्य अधिकारी बनाउँछ। बुझ्नुभयो? के बुझ्नुभयो?
धेरै कालसम्म अब राज्य अधिकारी बने, स्वराज्य अधिकारी बनेछ भने धेरै कालसम्म राज्य अधिकारी बन्न पाइन्छ।
विश्व राज्य अधिकारी बन्न पाइयो। अन्तिम समयमा बनिहाल्छु नि, जितिहाल्छु नि इन्द्रियलाई, अहिले किन जित्न पर्यो भने अहिले छाडा छोड्यो, अन्तिम समयमा कन्ट्रोल गर्न सकिएला अरे, तर अन्तिममा गरेर के भयो?
सकिन्न।
प्राप्ति पनि अन्तिममा पाइयो हैन।
अन्त प्राप्ति पनि अन्तिम थोरै हुन्छ।
अच्छा, बहुत कालको राज्य अधिकारी बन्ने संस्कारले बहुत कालको भविष्य राज्य अधिकारी बनाउँछ। यदि कहिले अधिकारी कहिले वशीभूत हुन्छौ भने आधा कल्प अर्थात् पुरा राज्यको अधिकार प्राप्त गर्न सक्दैनौ। आधा समयपछि त्रेतायुगी राजा बन्न सक्छौ। सारा समय राज्य अधिकारी अर्थात् राज्य गर्ने राज परिवारको समीप सम्बन्धमा रहन सक्दैनौ। यदि बारम्बार वशीभूत हुन्छौ भने संस्कार अधिकारी बन्ने हुँदैन। राज्य अधिकारीको राज्यमा रहनेवाला हुन्छौ। त्यो को भयो?
पर्छ।
ऊ भयो प्रजा। त्यसैले बुझ्यौ राजा को बन्छ प्रजा को बन्छ। आफ्नै दर्पणमा आफ्नो तकदिरको अनुहारलाई हेर, आफ्नो स्थितिको दर्पणमा आफ्नो तकदिरलाई हेर। यो ज्ञान अर्थात् ज्ञान दर्पण हो। सबैसँग दर्पण छ नि, आफ्नो अनुहारलाई हेर्न सक्छौ नि। शरीरको अनुहार त कता सिसा छ भन्ने हेर्छन् नि मान्छे, कोल्टी कोल्टी होइन, कस्तो देखिया छु भनेर। यो स्थितिको अनुहारलाई पनि, आफ्नो तकदिरको अनुहारलाई ज्ञानको दर्पणमा, स्थितिको दर्पणमा हेर।
दर्पण हेर।
सबैसँग दर्पण छ नि, आफ्नो अनुहारलाई हेर्न सक्छौ नि। अब बहुत समयको अधिकारी बन्ने अभ्यास गर। बहुत समयको अधिकारी बन्ने अभ्यास गर। यस्तो होइन अन्त्यमा त बनिहाल्छु, अन्त्यमा पवित्र बन्छु, मर्ने बेला शुद्ध खान्छु, बुढेसकाल लासी दुनियाँमा त्यसै गर्छ नि, मर्ने बेला बुढेसकाल लासी भक्ति गर्ने, बुढेसकाल लासी उठ्न सकिन्न, बिस्ताराबाट आँगनाको फुल टिपेर मूर्तिमा चढाउन सकिन्न, के को भक्ति गर्ने, होइन त? त बाबा भन्नुहुन्छ यस्तो कहिले पनि नसोच, अन्त्यमा त बनिहाल्छु। यदि अन्त्यमा बन्छौ भने अन्त्यको एक जन्म थोरै राज्य गर्नेछौ। अन्तिममा बन्छौ पवित्र, अन्तिममा समान बाबा समान बन्छौ, अन्तिममा स्वराज्य अधिकारी बन्छौ भने राजा पनि अन्तिममा बन्नेछौ।
अन्तिममा अन्तिममै
पहिलेदेखि राजा बन्न कहाँ पाइयो? पहिलेदेखि राजा बन्नलाई पहिलेदेखि के बन्नु पर्यो? स्वराज्य अधिकारी बन्नु पर्यो। तर यो पनि याद राख, यदि बहुत समयको अहिलेबाटै अभ्यास छैन भने, सुन्नु है, अन्त्यमा बनिहाल्छ भने अन्त्यमा पाइन्छ प्राप्ति, त्यो त भनिदिनु भयो बाबाले। तर अन्तिममा बन्न सकिएला? अहिलेदेखि बनिए छैन भने अन्तिममा बन्न सकिएला? त्यही कुरो बाबा भन्दै हुनुहुन्छ, हेर्नुहोस् है। यो पनि याद राख, यदि बहुत समयको अहिलेबाटै अभ्यास छैन वा सुरुदेखि अभ्यासी बनेका छैनौ भने सुरुदेखि अहिलेसम्म यी विशेष कार्यकर्ताले तिमीलाई आफ्नो अधिकारमा चलाएका छन् वा स्थिति डगमग गराइरहन्छन्, अर्थात् धोका दिइरहन्छन्, दुःखको लहरको अनुभव गराइरहन्छन्। त्यसैले अन्त्यमा पनि धोका मिल्छ। अन्त्यमा बन्छु भनेर बन्न सकिँदैन, धोका मिल्छ। धोका अर्थात् दुःखको लहर अवश्य आउँछ। त्यसैले अन्त्यमा पनि पश्चातापको दुःखको लहर आउँछ। त्यसैले बाप दादाले सबै बच्चाहरूलाई फेरि स्मृति दिलाउनुहुन्छ, राजा बन र आफ्ना विशेष सहयोगी कर्मचारी वा राज्य कारोबारी साथीहरूलाई आफ्नो अधिकारले चलाऊ। फेरि पनि बाबाले यो स्मृति दिलाउनुहुन्छ, तिमी के बन? राजा बन। आफ्ना विशेष सहयोगी कर्मचारी या राज्य कारोबारी साथी भनेका को को हुन्? मन, बुद्धि, संस्कार, यी कर्मेन्द्रियहरू, यी सबैलाई आफ्नो अधिकारले चलाऊ। बुझ्यौ? बुझ्यौ? सम्झा कि नै सम्झा? सम्झा? बाप दादाले यही हेर्नुहुन्छ को को कति स्वराज्य अधिकारी बनेका छन्।
छन्।
अच्छा, सबै के बन्न चाहन्छौ?
राजा राजा बन्न चाहन्छु।
के भन्ने हो माताजी? राजा कि प्रजा? के बन्न चाहन्छौ?
राजा बन्न चाहन्छ,
राजा बन्न चाहन्छौ? अहिले स्वराज्य अधिकारी बनेका छौ वा यही भन्छौ बनिरहेका छौ? बनाउला, अन्तिमसम्म बनिहालिन्छ। कसो?
भनिसक्यो।
बनेका छौ या यही भन्छौ बनिरहेका छौ?
बनेका छौँ।
बनिरहेका छौँ भन्नुको अर्थ के भयो? बनिसकेका
छैनौँ।
छैन।
छैनौँ। बनिरहेका छौँ र बनाउला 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 नभन, बनाउला भन्छौ भने त्यसो भए बाबाले पनि भन्नुहुन्छ ठिकै छ, राज्य भाग्य दिन पनि हेरौँला। बुझ्नु?
ठ्याक्कै मिल्यो
बनाउला बनाउला भन्छौ भने बाबाले नि हेरौँला, बन्यौ भने दिउँला के रे, बनेनौ भने दिनै परेन, हैन, हेरौँला।
त्यस्तै हो।
सुनाए नि, बहुत समयको संस्कार अहिलेबाटै चाहिन्छ। पछि बन्छु बनिहाल्छु भनेर हुँदैन, बहुत कालदेखि बनेको संस्कार अहिलेबाटै चाहिन्छ। अन्तिममा बन्छु भन्यो भने धोका हुन्छ, पश्चाताप हुन्छ भनिसक्नु भयो नि बाबाले। त्यसो त बहुत काल छैन, समय नै थोरै छ, बहुत काल छँदै छैन, समय नै थोरै छ, कहिले ज्ञान पाइयो, अब कति समय बाँकी छ, हो कि होइन? बाबाको बच्चा बनेबाट समय नै धेरै छैन, पहिलो कुरो। दोस्रो कुरो, तर पनि यति समयको पनि अभ्यास भएन भने फेरि अन्त्य समयमा यो गुनासो नगर्नु, मैले त सम्झेको थिएँ अन्त्यमा भइहाल्छु भनेर। त्यसैले भनिएको छ अहिले भएन भने कहिल्यै हुँदैन, पछि गर्छु पछि बन्छु भनेर कहिल्यै बन्न सकिँदैन।
कहिले पनि हुँदैन।
कुनै बेला बनाउला होइन, अहिले नै हुनु छ, बन्नु नै छ। आफूमाथि राज्य गर, आफ्ना साथीहरूमाथि राज्य गर्न सुरु नगर्नु। राज्य को माथि गर्ने?
आफै माथि गर्नु
आफूमाथि राज्य गर्ने, आफ्ना साथीहरूमाथि होइन। कोही कोही फेरि साथीहरूलाई अर्डर चलाउने, अहिले राजा बन्न ठाँटबाँट चाहन्छन्। फेरि अहिले त आफ्नो इन्द्रियमाथि पो राज्य गर्ने हो, होइन? अरूमाथि राज्य गर्ने होइन। अरूको त सेवक बन्ने, जसरी बाबा सेवक बनेर आउनुभएको छ, जति सेवक बन्यो त्यति भविष्यमा राजा बन्ने। अहिले राजा बन्यो भने उहाँ राजा बन्न पाइँदैन। आफ्ना साथीहरूमाथि राज्य गर्न सुरु नगर्नु। जसको स्वमाथि राज्य छ उसको अगाडि अहिले पनि स्नेहको कारणले सर्व साथीहरू चाहे लौकिक चाहे अलौकिक सबैले हस हजुर हुन्छ हजुर भन्दै साथी बनेर रहन्छन्। स्नेही र साथी बनेर हुन्छ हजुरको पाठ व्यवहारमा देखाउँछन्। जसरी प्रजा राजाका सहयोगी हुन्छन्, स्नेही हुन्छन्, त्यसै गरी तिम्रा यी कर्मेन्द्रियहरू विशेष शक्तिहरू सदा तिम्रा स्नेही सहयोगी रहन्छन् र यसको प्रभाव साकारमा तिम्रा सेवाका साथीहरूमा वा लौकिक सम्बन्धीहरूमा साथीहरूमा पनि पर्छ। बुझ्नुभयो के भन्नुभयो बाबाले? जसको स्वमाथि राज्य छ उसको अगाडि अहिले पनि स्नेहको कारणले सबै साथीहरू लौकिक अलौकिक हस हजुर हुन्छ हजुर भन्दै साथी बनेर रहन्छन्। स्नेही साथी बनेर हुन्छ हजुरको पाठ व्यवहारमा देखाउँछन् अरे। अनि अहिले उसले भनेको सबैले मान्छन्, जसको आफ्नो स्वयंको इन्द्रियहरूमाथि कन्ट्रोल छ, मन बुद्धि संस्कारमाथि जसको राज्य छ, हैन? र जसरी प्रजा राजाका सहयोगी हुन्छन्, स्नेही हुन्छन्, त्यस्तै गरी तिम्रा यी इन्द्रिय कर्मेन्द्रियहरू विशेष शक्तिहरू पनि स्नेही र सहयोगी रहन्छन् र यसको प्रभाव फेरि लौकिक सम्बन्धी सेवा साथीहरूमा पनि देखिन्छ, उनीहरू पनि सहयोगी बन्छन्। दैवी परिवारमा अधिकारी बनेर आदेश दिने यो चल्न सक्दैन। कतिको स्वभाव हुन्छ क्या, अब हेड भयो या अब कुनै विशेष स्थान प्राप्त गर्यो भने अब म त राजा, अहिले राजा भएँ भन्ठानेर अनि केही पनि नगर्ने, अर्डर चलाउने, अरूलाई दुःख दिने स्वभाव हुन्छ, हैन? बाबाले भन्नुभयो दैवी परिवारमा अधिकारी बनेर आदेश दिने यो चल्न सक्दैन। स्वयं आफ्ना कर्मेन्द्रियहरूलाई वशमा राख्यौ भने स्वतः तिमीले आदेश दिनुभन्दा पहिला नै सबै साथीहरू तिम्रो कार्यमा सहयोगी बन्नेछन्, स्वयं सहयोगी बन्छन्, आदेश दिने आवश्यकता पर्दैन, स्वयं आफ्नो सहयोग लिन अनुरोध गर्नेछन्। यति सहयोगी बन्छन्, मेरो सहयोग लिऊ भनेर दिनको लागि अनुरोध गर्नेछन्। तिमीले आदेश दिनुभन्दा पहिला नै सबै साथीहरू तिम्रो कार्यमा सहयोगी बन्नेछन्, स्वयं सहयोगी बन्छन्, आदेश दिने आवश्यकता पर्दैन, स्वयं आफ्नो सहयोग लिन अनुरोध गर्नेछन्, किनकि तिमीहरू स्वराज्य अधिकारी हौ। जसरी राजा अर्थात् दाता, दाताले भन्नु पर्दैन अर्थात् माग्नु पर्दैन, त्यसैले यस्तो स्वराज्य अधिकारी बन। अच्छा, यो मेला पनि ड्रामामा निश्चित थियो। वाह ड्रामा भनिरहन्छौ नि, अरूले कहिले हाई ड्रामा भन्छन्, कहिले वाह ड्रामा भन्छन्, र तिमीहरूले सदा के भन्छौ?
वाह।
वाह ड्रामा वाह। जब प्राप्ति हुन्छ नि, प्राप्तिको अगाडि केही पनि मुस्किल लाग्दैन।
लाग्दैन।
मुस्किल लाग्छ?
लाग्दैन।
प्राप्तिको अगाडि केही पनि मुस्किल लाग्दैन।
लाग्दैन।
भोजनको लागि पर्खिनु पर्छ? मधुबनमा त लाइन लाग्नुपर्छ नि, त्यही भएर बाबाले सोध्नुभयो मुस्किल लाग्छ भोजनको लागि पर्खिनुपर्छ? खाँदा पनि प्रभुको गुण गाऊ, क्युमा पर्खिँदा पनि प्रभुको गुण गाऊ। वाह बाबा वाह वाह मेरा यत्रा कति भाइ बहिनी, आहा खुसी भएर कति भिड हो भन्नुभन्दा आहा कति मेरा धेरै भाइ बहिनीहरू कति रमाइलो हुन्छ है। कोही त ए यता भिड भयो भन्दै उता दग्रेन, कोही उता दग्रेन, कतै पनि आनन्द लिँदैन। हर सिनको के गर्नु पर्यो?
मजा लिनु पऱ्यो।
मजा लिन, आनन्द लिन सक्नु पर्यो। अच्छा, यही काम गर्नु छ नि, खाँदा पनि प्रभुको गुण गाउने, पर्खिँदा पनि प्रभुको गुण गाउने, यही काम गर्नु छ नि। यो पनि रिहर्सल भइरहेको छ, अहिले त केही पनि भएको छैन, अझ अरू वृद्धि हुन्छ नि। यसरी आफूलाई मोल्ड गर्ने बानी पार, जस्तो समय त्यस्तै गरी आफूले आफैलाई चलाउन सकियोस्। जमिनमा सुत्ने पनि बानी पर्यो नि, यस्तो त छैन खाट नमिले निन्द्रा आउँदैन। टेन्टमा सुत्न राम्रो लाग्यो वा कोठा चाहिन्छ? याद छ पहिला पहिला पाकिस्तानमा हुँदा महारथीहरूलाई पनि भुइँमा सुताइन्थ्यो। जो नाम चलेका महारथीहरू थिए तिनीहरूलाई हलमा वा जमिनमा 3 फुट दिएर सुताइन्थ्यो। जब ब्राह्मण परिवारको वृद्धि भयो त्यसमा पनि कहाँबाट सुरुवात गरियो? टेन्टबाट नै सुरु गरियो नि। पहिला पहिला जो निस्किए तिनीहरू पनि टेन्टमा नै रहे। टेन्टमा नै रहनेहरू सेन्ट भए। टेन्टमा रहनेहरू सेन्ट भए।
सेन्ट।
के सेन्ट भने?
बासनाहरू।
लयर,
ठुला भए।
ठुला महात्मा।
महात्मा भए, सेन्ट महान आत्मा।
महान आत्मा।
साकारमा हुँदा पनि टेन्टमा नै रहे। त्यसैले तिमीहरूले पनि अनुभव गर्छौ नि। सबै हरेक रीतिले खुसी छौ। अच्छा, फेरि अरू 10,000 टेन्ट मगाएर दिउँला, प्रबन्ध गरौँला। सबैले नुहाउने प्रबन्धको बारेमा सोचिरहन्छौ, त्यो पनि हुन्छ। याद छ जब यो हल बनेको थियो त्यसबेला सबैले के भनेका थियौ? यति नुहाउने स्थान के गर्ने? यही लक्ष्यले यो बनाइएको हो। अहिले कम भयो नि, जति बनाए पनि कम त हुनु नै छ। अब यो मुरली त ज्ञान सरोवर पनि नबन्दैको हेर्नुहोस् हैन, पाण्डव भवनमै बाबासँग मिल्दाखेरिको कुरा हो। अब पछि कति बन्यो कति अहिले शान्तिवन बन्यो, अब कता कता बन्दैछ, नदीतिर उता तपोवनतिर जताततै, मनमोहिनी सञ्जय पार्क जति बन्यो उति के भयो, थोरै नै भइरहेको छ।
हाम्रो अहिले जम्मै खाली भएको छ।
जति बनाए पनि कम त हुनु नै छ, किनकि अन्त्यमा त बेहदमा नै जानु छ। अच्छा, सबैतिरका बच्चाहरू पुगेका छन्, त्यसैले यो पनि बेहद हलको श्रृङ्गार भयो। तल पनि बसेका छन्, भिन्न भिन्न स्थानमा मुरली सुनिरहेका छन्। यो वृद्धि हुनु पनि त खुसी तथा भाग्यको निशानी हो। वृद्धि त भयो, तर विधिपूर्वक चल्नु। यस्तो होइन, यहाँ मधुबनमा त आयो, बाबालाई देख्यौ, मधुबन पनि देख्यौ, अब जस्तो मन लाग्छ त्यसै गरी चल्ने, यस्तो नगर्नु, किनकि कति बच्चाहरूले यस्तो गर्छन्। अब देखिहालियो सबै थोक, अनि आफ्नो जस्तो मन लाग्यो त्यही अनुसार चल्ने। त्यो होइन, देखेर मात्रै बनिन्छ र गरेर बन्ने हो नि। जबसम्म मधुबनमा आउन पाउँदैनन् तबसम्म पक्का रहन्छन्। मधुबन जानुपर्छ, नियम धारणा नगरी जान पाइन्न भनेपछि जबसम्म नियम मधुबनमा जान गएको छैन नियम धारणा पक्का गर्ने, अनि फर्केर आएपछि उल्लङ्घन गर्ने। तबसम्म पक्का रहन्छन्, तर जब मधुबन देख्छन् अनि थोरै लापरवाह हुन्छन्। त्यसैले लापरवाह नबन्नु। ब्राह्मण अर्थात् ब्राह्मण जीवन हो। त्यसैले जीवन त सदा जबसम्म छ तबसम्म छ। जीवन बनाएका छौ नि, जीवन बनाएका छौ वा थोरै समयको लागि ब्राह्मण बनेका हो? ब्राह्मण जीवन हो या एकछिन केही समयको लागि ब्राह्मण बने हो? कसो?
फेरि ब्राह्मण जीवनकै लागि ब्राह्मण बनेको।
सदा आफ्नो ब्राह्मण जीवनको विशेषता साथमा राख्नु, किनकि यही विशेषताले वर्तमान पनि श्रेष्ठ छ र भविष्य पनि श्रेष्ठ हुन्छ। अच्छा, बाँकी के रहेको छ? बाँकी के रह्यो? टोली, वरदान। वरदान त वरदाताका बच्चा नै बन्यो। जो हुन्नै वरदाताका बच्चा तिनीहरूलाई हर कदममा वरदाताबाट वरदान स्वतः नै मिलिरहन्छ। वरदान नै तिम्रो पालना हो। वरदानको पालनाद्वारा नै पालिरहेका छौ। नत्र सोच, यति श्रेष्ठ प्राप्ति छ तर मेहनत के नै गर्यौ र? बिना मेहनत जुन प्राप्ति हुन्छ त्यसैलाई वरदान भनिन्छ। त्यसैले मेहनत के गर्यौ र प्राप्ति कति श्रेष्ठ छ। जन्म जन्मान्तरको प्राप्तिको अधिकारी बन्यौ। त्यसैले वरदान हर कदममा वरदाताको मिलिरहेको छ र सदा मिलिरहने छ। दृष्टिबाट, बोलीबाट, सम्बन्धबाट वरदान नै वरदान छ। अच्छा, अहिले त गोल्डन जुब्ली मनाउने तयारी गरिरहेका छौ। गोल्डन जुब्ली अर्थात् सदा गोल्डन स्थितिमा स्थित रहने गोल्डन जुब्ली मनाइरहेका छौ। सदा सच्चा गोल्ड, अलिकति पनि मिसावट नभएको, यसलाई भनिन्छ गोल्डन जुब्ली। दुनियाँको अगाडि गोल्डको स्थितिमा स्थित हुने सच्चा गोल्ड प्रत्यक्ष होस्, यसैको लागि यी सबै सेवाका साधनहरू बनाइरहेका छौ। किनकि तिम्रो गोल्डन स्थितिले गोल्डन युगलाई ल्याउँछ, स्वर्णिम संसार ल्याउँछ, जसको चाहना सबैलाई छ। अब दुनियाँमा केही परिवर्तन हुन्छ भन्ने। त्यसैले स्वपरिवर्तनबाट विश्व परिवर्तन गर्ने विशेष आत्माहरू हौ। तिमीहरू सबैलाई देखेर आत्माहरूलाई यो निश्चय होस्, शुभ आशा होस्, साँच्चीकै स्वर्णिम दुनियाँ आयो कि आयो।
आयो।
नमुनालाई देखेर निश्चय हुन्छ नि राम्रो चिज हो भन्ने। त्यसैले तिमीहरू स्वर्णिम संसारको नमुना हो, स्वर्ण स्थितिवाला हौ। तिमी नमुनाहरूलाई देखेर तिनीहरूलाई निश्चय होस्, जब नमुना तयार भएको छ भने अवश्य यस्तो संसार आयो कि आयो। यस्तो सेवा गोल्डन जुब्लीमा गर्छौ नि। निराश भएकालाई आशा जगाउनेवाला बन। अच्छा, सर्व स्वराज्य अधिकारी, बहुत कालको अधिकार प्राप्त गरेका अभ्यासी आत्माहरूलाई, विश्वका विशेष आत्माहरूलाई, वरदाताको वरदानद्वारा पालिने श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते।
हामी बच्चाहरूको पनि बापदादालाई याद प्यार नमस्ते।
हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। अच्छा, यो छ वरदान। भट्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने, भट्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने चैतन्य लाइट हाउस भव। भट्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने चैतन्य लाइट हाउस भव। विस्तार। कुनै पनि भट्किरहेको आत्मालाई, कुनै पनि भट्किरहेको आत्मालाई यथार्थ उद्देश्य देखाउनको लागि, कुनै पनि भट्किरहेको आत्मालाई यथार्थ उद्देश्य देखाउनको लागि चैतन्य लाइट हाउस बन। चैतन्य लाइट हाउस बन। यसको लागि दुई कुरा ध्यानमा रहोस्। यसको लागि दुई कुरा ध्यानमा रहोस्। पहिलो, हरेक आत्माको चाहनालाई जान्नु छ। हरेक आत्माको
चाहनालाई
चाहनालाई जान्नु छ। जसरी योग्य डाक्टर उसलाई भनिन्छ, जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी हेर्न जानेको हुन्छ। नाडी हेरेर के रोग हो भने पत्ता लगाउँछ। रोगीले भन्न नजाने नि पत्ता लगाएर दबाई दिने, त्यो योग्य डाक्टर हैन। जसले नाडी हेर्न जानेको हुन्छ त्यसैले पहिचान गर्ने शक्तिलाई सदा प्रयोग गर। त्यसैले पहिचान गर्ने शक्तिलाई सदा प्रयोग गर। दोस्रो पोइन्ट, सदा आफूसँग सर्व खजानाको अनुभव कायम राख्नु छ। सदा आफूसँग के राख्नु छ? सर्व खजानाको अनुभव कायम राख्नु छ। सदा यो लक्ष्य राख्नु छ, सदा यो लक्ष्य राख्नु छ, सुनाउनु छैन, सुनाउनु छैन, तर सर्व सम्बन्धको, सर्वशक्तिको अनुभव गराउनु छ। सुनाउनु छैन तर सर्वसम्बन्धको सर्वशक्तिको अनुभव गराउनु छ।
गराउनु।
यो दुईटा कुरा ध्यान राख्नु पर्यो। कुनै पनि भट्किरहेको आत्मालाई यथार्थ उद्देश्य देखाउनको लागि चैतन्य लाइट हाउस बन। यसको लागि दुई कुरा ध्यानमा रहोस्। पहिलो, हरेक आत्माको चाहनालाई जान्नु छ। जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी हेर्न जानेको हुन्छ, त्यसैले पहिचान गर्ने शक्तिलाई सदा प्रयोग गर। दोस्रो, सदा आफूसँग सर्व खजानाको अनुभव कायम राख्नु छ। सदा यो लक्ष्य राख्नु छ, सुनाउनु छैन तर सर्व सम्बन्धको सर्वशक्तिको अनुभव गराउनु छ। स्लोगन, अरूलाई करेक्सन गर्नुको सट्टा, अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। अरूलाई यो यस्तो त्यो यस्तो यसले के गरे, अर्काको करेक्सन गर्नुभन्दा आफ्नो कनेक्सन बाबासँग के गर, ठिक राख। अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। ओम शान्ति।
ओम शान्ति।
के थियो मुख्य पोइन्ट आजको?
अब जो स्वराज्य अधिकारी बन्छ उनी विश्वराज्य अधिकारी
स्वराज्य अधिकारी नै विश्वराज्य अधिकारी।
स्वराज्य अधिकारी नै विश्व राज्य अधिकारी।
बन्छ। यसको विधिहरू बाबाले
अब राजा बन्ने हो भने के बन्नु पर्यो?
स्वराज्य अधिकारी बन्नु मन बुद्धि संस्कारलाई कन्ट्रोलमा राखेर चलाउनु
पहिला स्वराज्य अधिकारी बन्नु पर्यो। आफ्नो मन बुद्धि संस्कार इन्द्रियहरूलाई आफ्नो अर्डरमा चलाउने। बहुत कालदेखि अन्तमा बनिहाल्छु भन्ने होइन, अन्त्यमा बनिहाल्यो भने प्राप्ति पनि अन्त्यमा हुन्छ, थोरै हुन्छ। र बहुत कालदेखिको अभ्यास छैन भने अन्तमा बनिहाल्छु भन्ने ग्यारेन्टी छैन, धोका मिल्छ, पश्चाताप गर्नुपर्छ। त्यही भएर अहिलेदेखि नै समय नै कति छ, मैले बाबालाई कहिले पाएँ, बल्ल पाएँ, अब कति समय छ र फेरि अन्तमा बन्ने, मर्ने बेलामा बन्छु भनेर हुन्छ? हुँदैन। त्यही भएर अहिलेदेखि नै पुरुषार्थ गरेर राजा बन्ने पुरुषार्थ गर्नु पर्यो। अहिले नै राजा बन्ने, तर राजा आफ्नै राजा, सेवा साथीहरू परिवारमाथि फेरि अर्डर चलाउनेवाला राजा बन्ने होइन भन्नुभयो बाबा। दैवी परिवारमाथि आदेश गर्ने स्वभाव नहोस्, सेवक बना, आदेश गर्ने होइन, सहयोगी बना। ओम शान्ति।
तुम्हारे प्यार से बाबा, तुम्हारे प्यार से बाबा, हुई राहें मेरी उजली। तुम्हारे प्यार से बाबा, हुई राहें मेरी उजली। रूहानी नजरों ने तेरी अनेकों जिंदगी बदली। रूहानी नजरों ने तेरी अनेकों जिंदगी बदली। तुम्हारे प्यार से बाबा। मेरे मन की धरा पर तुम गगन बन कर के छाए हो।
तुम्हारे साथ का एक पल कई जन्मों से बेहतर है। सफल हर पल हुआ अपना, नजर तेरी जो हम पर है, नजर तेरी जो हम पर है, यही